नमस्कार, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ न्यु कृषि प्रविधिमा। आज हामी बाख्रा पालन व्यवसायमा मसिना पाठापाठीहरूलाई आमाको दुध नपुगेको अवस्थामा हामीले कस्तो प्रकारको भिटामिन खुवाउने, कुन भिटामिन खुवाउने, कुन जुकाको दबाई खुवाउने, धेरैलाई चाहिँ यो समस्या हामीले पाइरहेका हुन्छौँ। अनि सँगसँगै साना पाठापाठीहरूमा चाहिँ किर्ना जुम्रा उपियाँहरू साह्रै धेरै पर्ने गर्दछ। यसलाई हामीले कसरी कन्ट्रोल गर्न सक्छौँ, मैले थोरै तपाईहरुको जानकारीका लागि आजको भिडियो बनाउने प्रयास गरेको छु। तपाईहरुले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। कृषि सँगसँगै पशु स्वास्थ्यसँग सम्बन्धित विषयवस्तुको जानकारी लिनका लागि यदि तपाईले मेरो च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। हुन त मैले बाख्रा पालनमा पाठापाठीहरूलाई दुध नपुग्दाखेरि भटमासको दुध कसरी बनाउने, भटमासको दुधमा कस्ता कस्ता प्रकारका भिटामिनहरू पाइन्छ र भटमासको दुध किन खुवाउने भन्ने विषयवस्तुमा अगाडि भिडियो बनाइसकेको छु। तपाईहरुले हेर्नु भएको छैन भने हेरेर प्रयोग गर्न सक्नुहुन्छ। यद्यपि हामीहरूले यदि माउको दुध पुगेन भने माड मकैको पिठोको खोले अनि त्यस पछाडि चाहिँ गाईको दुध पानी थपेर खुवाउने गर्छौँ। पाठापाठीहरूमा के गर्छ, पेट दुख्ने गर्दछ। पेट दुखाइको कारणले कोलिक पेन हुने, पाठापाठीहरू कराउने, बटारिने, एसिडियोसिस हुने, पेटमा चाहिँ ग्यासहरू फर्म हुने खालको समस्याहरू धेरै जसो पाठापाठीहरूमा के कारणले आउँछ त भन्दा यही हामीहरूले कार्बोहाइड्रेटयुक्त खानेकुराहरू यदि मसिनो पाठापाठीहरूलाई खुवाएको छौँ भने 3 महिनासम्म उनीहरूको चाहिँ रुमेनको डेभलपमेन्ट भइसकेको हुँदैन, पेटको चाहिँ विकास भइसकेको हुँदैन। यस्तो अवस्थामा हामीहरूले प्रोटिनयुक्त अथवा भिटामिन ए, डी, 3, ई युक्त औषधिहरू, भिटामिनहरू अथवा त्यो। अब रह्यो कुरा हामीहरूले आमाको दुध, भटमासको दुध खुवाउँदाखेरि पनि पाठापाठीहरू सपेन। जुन तपाईहरुलाई मैले यो स्क्रिनमा देखाइरहेको छु, यो भिटामिन मल्टिभिटामिन हो। मल्टिभिटामिन, यसमा भिटामिन ए, डी, 3, ई चाहिन्छ, जसले के गर्छ, पाठापाठीहरूको ग्रोथलाई के गर्छ, डेभलपमेन्ट गर्छ, सपोर्ट गर्छ, इम्युन डेभलप गर्छ, रोग प्रतिरोधात्मक क्षमताको राम्रोसँग चाहिँ के गर्छ, त्यसले प्रोटेक्ट गर्छ, विकास गर्छ, तौललाई वृद्धि गर्छ, हुर्कने बढ्ने खालका पाठापाठीहरूमा हामीले विशेष गरेर मल्टिभिटामिनहरू चाहिँ खुवाउनु पर्ने हुनसक्छ। त्यसलाई चाहिँ साइड थेरापीको रूपमा औषधि एड गरेर खुवाउन सक्छौँ। अब हामीहरूले अर्को एउटा कुरा नबिर्सिकन गर्नुपर्ने पाठापाठीहरूलाई के छ त भन्दा पाठापाठीहरूलाई हामीहरूले चाहिँ 1 महिना, 1.5 महिना, 2 महिना, 3 महिनासम्म पनि जुकाको दबाईहरू नखुवाइकन राखेको त्यस्तो खालको अवस्थाहरू चाहिँ पाउँछौँ। त्यसो नगरिकन हामीले 15 देखि 22 दिनभित्रमा जसरी पनि जुकाको दबाई पाठापाठीहरूलाई खुवाउँ, मल्टिभिटामिन एड गर्न सक्छौँ, जुकाको दबाई खुवाउने होइन। र 60 दिनसम्म चाहिँ प्रशस्त मात्रामा हामीले घाँसमा खोलेमा बानी लगाउने होइन, 60 दिन पछाडि हो। पाठापाठीहरूलाई 60 दिन पछाडि मात्रै हामीले के गर्ने, घाँसमा दाना पानीमा बानी लगाउने। यदि हामीले 15 दिनदेखि नै माड खुवाउन थाल्यौँ, मकैको खोले, पाठापाठीहरूमा हामीले विशेष गरेर माड पानीहरू अनि कार्बोहाइड्रेटयुक्त खानेकुराहरू दिन्छौँ, जुन बेलामा चाहिँ उनीहरूलाई शरीरमा चाहिँ भिटामिनहरूको आवश्यकता पर्न जान्छ। त्यो पनि कस्तो खालको भिटामिन भन्दा पच्न योग्य, पचाउन सक्ने खालको, आमाको दुधमा, बिगौती दुधमा अथवा आमाको दुधमा पाउने भिटामिनहरू चाहिएको अवस्थामा हामीले विभिन्न प्रकारको घाँसहरू, खोलेहरू, माडहरू अनि गाईको दुधहरू त्यसरी चाहिँ हामीले खुवाइसके पछाडि एसिडियोसिस भएको कारणले सुरुमै पाठापाठीहरूमा एक खालको समस्या देखिने गर्छ। त्यसलाई हामीले कम गर्नुपर्छ। भटमासको दुध खुवाउने, भटमासको दुध र आमाको दुधले पनि पुगेन, त्यति राम्रो फस्टाउन सकेन भने हामीले मल्टिभिटामिनहरू जस्तै चाहिँ हामीहरूले भाइमेरल खुवाउन सक्छौँ होइन। त्यस पछाडि चाहिँ हामीहरूले क्युबिटहरू खुवाउन सक्छौँ। हामीहरूले चाहिँ विभिन्न प्रकारका मल्टिभिटामिनहरू बजारमा पाउँछौँ, त्यसलाई एड गरेर हामीले खुवाउनु पर्ने हुनसक्छ। र 60 दिनसम्म चाहिँ हामीले सकेसम्म पच्ने खालको चाहिँ घाँसहरूको साटो, खोलेहरूको साटो चाहिँ हामीले दुध र पोसिडो चिजहरू दिन प्रयास गर्नुपर्छ। र त्योभन्दा पछाडि हामीले क्रमशः के गर्नुपर्छ, खोले दाना पानीमा चाहिँ बानी लगाउनुपर्छ र 3 महिनाभित्रमा चाहिँ माउबाट छुटाउनुपर्छ। धेरै कृषकहरूले चाहिँ पाठापाठीहरूलाई दुध लामो समयसम्म चुसाइराख्ने अनि माउले हन्जा नखोज्ने खालको समस्याहरू आउँछ। जबसम्म हामीहरूले बाख्रा पालनमा चाहिँ पाठापाठीहरू पूर्ण रूपमा घाँसमा दाना पानीमा 60 दिन पछाडि लगाएर छुटाउँदैनौँ, तबसम्म चाहिँ पाठापाठीलाई नछुटाएसम्म चाहिँ माउले हन्जा नखोज्ने त्यस्तो खालको लक्षणहरू हामीहरूले पाउने गर्छौँ। र धेरैले दबाईहरू खुवाउनुहुन्छ, दबाई खुवाउँदाखेरि पनि नभइरहेको अवस्था हुन्छ। पाठापाठीहरूमा चाहिँ जन्मिँदैदेखि आफै त्यो शरीरमा जुम्राहरू उपियाँहरू लिएर आएको भन्ने हिसाबले, किर्नाहरू लिएर आएको भन्ने हिसाबले पनि धेरै कृषकहरूले कुरा लिएर आउनुहुन्छ। र मैले कतै कतै युट्युब भिडियोहरूमा देख्ने पनि गरेको छु। विशेष गरेर हामीहरूले बुझ्नु के पर्छ भने हामीहरूको चाहिँ बस्ने वासस्थान कस्तो छ, गोठ कस्तो छ, हामीहरूले बड्कौँलाहरू त्यसको फोहोर मैलाहरू दैनिक सफा गर्छौँ कि गर्दैनौँ, अनि त्यसलाई स्टरलाइजेसन गर्छौँ कि गर्दैनौँ, निर्मलीकरण गर्ने गरेका छौँ कि छैनौँ, त्यो हामीहरूले फोहोर मैलाहरू कति दिनसम्म स्टोरेज गरेर राख्ने गरेका छौँ। हामीहरूले सम्झना चाहिँ छ कि छैन तपाईहरुलाई। यदि तपाई हामी जङ्गलमा घाँस दाउरापात गर्न गएका छौँ भने तपाई हामीहरूले चाहिँ घाँस दाउरा लिएर आउँदाखेरि पनि कहिलेकाहीँ किर्ना जुम्राहरू तपाईहरुको शरीरमा लागेको चाहिँ हुनसक्छ। तसर्थ तपाई हामीहरूले गोठ जुन यो मैले तपाईहरुलाई भिडियोमा गोठ देखाइरहेको छु, यो गोठमा तपाईहरुले हेर्न सक्नुहुन्छ, यो ट्रेडिसनल हिसाबले चाहिँ निर्माण गरिएको बनाइएको पुरातन हिसाबले बनाइएको निर्वाहमुखी चाहिँ गोठको नमुना हो। यसमा हामीहरूले 5-7 दिन होइन 5-6 महिनामा एकपटक सफा गर्छौँ र एकचोटि गोठमा चाहिँ किर्ना जुम्राहरू उपियाँहरू परिसके पछाडि यदि फोहोर मैलामा गएर चाहिँ त्यसको अन्डाहरू बनेर त्यहाँ चाहिँ यदि किर्ना जुम्राहरू फस्टाएर गइरहेको अवस्था छ भने जिउमा जतिसुकै तपाईँ हामीले औषधि मुलो गरेर हटाए पनि फेरि पुनः के हुन्छ, त्यहाँ चाहिँ आउँछ। तसर्थ तपाईँ हामीहरूले चाहिँ पाठापाठीहरूमा आफै जन्मिँदा लिएर आएको भन्ने नबुझिकन तपाईँ हामीले पहिला चाहिँ हाम्रो गोठ खोरमा भएको फोहोर मैलाहरूमा किर्ना जुम्रा उपियाँहरू छ कि छैन त, यदि छ भने त्यो फोहोर मैलाहरूलाई हामीले सुरक्षित ठाउँमा ट्रान्सफर गर्ने, सार्ने। सारिसके पछाडि हामीले गोठ खोरमा पहिला के गर्ने, विभिन्न प्रकारको औषधिहरू बुटोक्स, टिकाउट, मालाथिन, ग्यामासिनहरू पाउन सक्छौँ। त्यस्तो औषधिहरूलाई के गर्नुपर्छ, गोठमा लगेर छर्किने, स्प्रे गर्ने। पहिला गोठमा भएको, हामीहरूको वासस्थानमा भएको, बड्कौलामा भएको, सोत्तरमा भएको किर्ना जुम्राहरूलाई पहिला के गर्ने, कन्ट्रोल गर्ने। त्यस पछाडि मात्रै अनि हामीले शरीरमा भएको किर्ना जुम्राहरू मार्ने प्रयास गर्यौँ भने मात्रै के हुन्छ, किर्ना जुम्राहरू चाहिँ कन्ट्रोल हुन्छ। तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन होइन? धेरै कृषकहरूले चाहिँ के भन्नुहुन्छ, आज लगायो फेरि 15 दिनमा उत्तिकै भएको छ। तपाईँ हामीहरूले जिउको त मारिदिन्छौँ होइन, बाख्राको पाठाको होस् या माउको होस्, जिउमा भएको हामी के गर्छौँ, किर्ना जुम्राहरू मार्छौँ। तर जिउमा भएको किर्ना जुम्रा मारेर के गर्नुहुन्छ, तपाईँको गोठभरि यदि किर्ना जुम्रा उप्याहरूको चाहिँ फैलेर गएको छ भने तपाईँले जिउको मारे पनि चाहिँ शरीरको के हुँदैन, हटेर जाँदैन। आज तपाईँले हटाउनुहुन्छ, भोलि फेरि तिनीहरू के गर्छन्, उनीहरूको शरीरमा चढ्छन्। यो एकदम जटिल समस्या हो, धेरै कृषकहरूले ख्याल गर्नुहुन्न है। मैले त्यही भएर आजको यो भिडियो मार्फत तपाईँलाई विशेष गरेर पाठापाठीहरूलाई दुध नपुगेको अवस्थामा कुन भिटामिन खुवाउने र किर्ना जुम्रा उप्या नियन्त्रण नभएको समस्याले धेरै कृषकहरूको गुनासो आइराख्ने भएको हुनाले मैले यो दुईटा विषयमा मात्रै तपाईँहरूलाई आजको भिडियो मार्फत जानकारी दिने प्रयास गरेँ। तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद, नमस्कार,